नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौंमा। मेरो नाम प्रेम महत। आज हेर्नुहोस् न मेरो ब्याकग्राउन्डको आहा नि यस्तो राम्रो 3 तले घर बिक्रीमा रहेको छ है। अब मूल्य कति, जम्मा जग्गाको मूल्य हालेर यस्तो राम्रो घर तपाईँहरूले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। टाढा होइन है, ठ्याक्कै यो थानकोटको सुरुङ मार्गको जक्सनको ठ्याक्कै अगाडिपट्टि रहेको। अब घर फ्रीमा पुरानो घर होला भनेर सोच्नुभयो होला, त्यसो होइन है। भूकम्प पछाडि बनेको, भूकम्प मापदण्ड अनुसार बनेको, 2076 सालमा फिनिसिङ भएको यस्तो राम्रो घर तपाईँहरूले जग्गाको मूल्य हालेर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब यो घर किन्दै गर्दा फाइदा के, तपाईँहरू पूर्व पश्चिम जताबाट आउँदा पनि सेन्टर लोकेसन थानकोटको यो सुरुङ मार्गको जक्सन पोइन्ट भनिसकेपछि जुन ठाउँबाट आउँदा पनि एकदमै राम्रो लोकेसन। ठ्याक्कै तपाईँहरूले यो 20 फुटे बाटो हेर्न सक्नुहुन्छ है। यो एउटा कलोनी रहेको छ है, यहाँ ठुला गाडीहरू पनि आउँदैन। बाटो 20 फुटे भइसकेपछि बच्चाहरू मजाले खेल्ने स्पेस पनि रहेको छ है त। आहा नि, अब तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भित्रतिर हेर्नुभयो भने लोभै लाग्दो घर रहेको छ है। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। ल हेर्नुहोस् है, आजको बिक्रीमा रहेको सुन्दर चिटिक्कको घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। यो अगाडिको टक्क 20 फुटे बाटो पिच नै रहेको छ, ढलको निकास भइसकेको छ है। टक्क तपाईँहरूले यहाँ तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ होइन। चिटिक्क यो सुन्दर घर, यस्तो खाले राम्रो घर रहेको छ है। यो 3 तलाको घर रहेको छ, भूकम्प पछाडि बनेको है। एकदमै सस्तो मूल्य भन्दा पनि हुन्छ, लगभग जग्गाको मूल्यमा तपाईँहरूले पाउँदै हुनुहुन्छ। अगाडिपट्टि यस्तो खाले कलर गर्नुभएको छ, टाइल युज गर्नुभएको छ भने यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क। अब तपाईँहरूलाई यो साइडको दृश्य पनि देखाउँछु है। ट्याक्क यो उत्तर साइडतिर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ है त। चिटिक्कको यो सुन्दर घर तलदेखि माथिसम्म, आहा नि ल हेर्नुहोस् यस्तो राम्रो घर रहेको छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य देखाउनेछु है। टक्क यो गेट रह्यो, यहाँनिर स्लाइडिङवाला गेट रहेको छ, हेर्न सक्नुहुन्छ। अब गेटबाट प्रवेश गर्दा बित्तिकै यहाँनिर ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले ठुलो गाडी पार्किङ गर्न मजाले सक्नुहुन्छ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै ठुलो स्पेस रहेको छ, यहाँनिर ठुलो गाडी पार्किङ गर्न सक्नुहुन्छ। दुई दुईवटा पनि मजाले अट्छ है त गाडी। र यो साइडमा एउटा अट्छ है त। र यो साइडमा गार्डन, आहा नि यो साइडमा पनि तपाईँहरूसँग धेरै गाडीहरू छ भने यो साइडमा पनि मजाले पार्किङ गर्न सक्नुहुन्छ या गार्डन बनाउँछु भन्दा पनि मिल्छ, धेरै गाडीहरू छ भने है। अहिले गार्डन नै रहेको छ। यस्तो खाले चिटिक्कको हेर्न सक्नुहुन्छ है। यो साइडमा मजाका दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने, यहाँ एउटा उतापट्टि एउटा, लगभग 3-4वटा आरामले अट्छ है त। र यहाँदेखि हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म एकदमै सुन्दर रहेको छ। राम्रो खाले टाइल युज गर्नुभएको छ भने यहाँ तलपट्टि अन्डरग्राउन्ड जस्तोमा होइन, तलपट्टि यो पछाडिको भागमा दुईवटा रुम र टोयलेट बाथरुम रहेको छ यो पछाडिपट्टि। अब तपाईँहरूलाई त्योभन्दा पहिला भित्रतिरको रुमहरूको दृश्य देखाउनेछु। वरिपरि यो कम्पाउन्डले हेर्नुभएको छ होइन, यस्तो खाले चिटिक्कको रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो साइडमा गार्डन हेरिहाल्नुभयो। अब तपाईँलाई भित्रतिर लगेर जानेछु है त। यहाँनिर ओपन स्पेस रहेको छ है। यहाँ यो मेन ढोका, ल हेर्नुहोस् है त, मेन ढोका यस्तो खाले चिटिक्कको सुन्दर रहेको छ भने भित्र प्रवेश गर्दा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले, आहा नि ल हेर्नुहोस् है त। यो अगाडिको मेन ढोका रह्यो होइन, तपाईँलाई मेन ढोका देखाउँदैछु। अब यहाँ त भित्र प्रवेश गर्दा बित्तिकै आहा नि ल हेर्नुहोस् यस्तो खाले यो चुटुक्कको सुन्दर ओपन स्पेस हेर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा टक्क लिभिङ रुम बनाउँदा पनि हुन्छ होइन, यहाँनिर खुल्ला रुम भयो टक्क ठुलो साइजको। ल यो साइडमा र्याकहरू रहेको छ, माथि फल सिलिङको डेकोरेसन एकदमै सुन्दर रहेको छ है। यो साइडमा टक्क ओपन रुम रहेको छ। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको किचन, यो साइडमा किचन रुम भयो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। र यो साइडमा झ्याल, पछाडिपट्टि बाल्कनी रहेको छ, एकदमै उज्यालो रहेको छ भने यहाँनिर खुल्ला स्पेस हेर्न सक्नुहुन्छ तपाईँहरूले है। एकदमै ओपन स्पेस रहेको छ। यहाँनिर टक्क डाइनिङ सेटअप राख्ने होइन, यो साइडमा किचन रुम भयो, यो साइडमा लिभिङ रुम ओपन बनाउन सक्नुहुन्छ। तपाईँहरू राम्रो घरको खोजीमा हुनुहुन्छ भने योभन्दा राम्रो भिआइपी र सस्तो बजेटको घर पाउनुहुन्न भन्दा पनि हुन्छ है त। एकदमै सुन्दर दृश्य देखाइसकेको छु। यो त भयो तलपट्टिको फ्ल्याटमा है। ठ्याक्क यहाँनिर ठुलो साइजको यो ओपन स्पेस, लिभिङ रुमको स्पेस, यो साइडमा डाइनिङ सेटअप राख्न सक्नुहुन्छ र यो साइडमा किचन भइ नै हाल्यो है त। अब यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ। यहाँनिर जुत्ताहरू राख्न सक्नुहुन्छ मजाले।
र यो साइडमा टोयलेट बाथरुम है त, हेर्न सक्नुहुन्छ। यो साइडमा टोयलेट बाथरुम रहेको छ भने यो साइडमा एउटा बेडरुम रहेको छ, उज्यालो रहेको छ। यस्तो खाले बेडरुमको दृश्य देखाइसकेको छु। अब तपाईँहरूलाई ट्याक्क माथिल्लो तलामा लगेर जान्छु है, कति यही मात्रै देखाउने होइन, माथिल्लो तलामा लगेर जान्छु। ल हेर्नुहोस्, यो सिँढी रह्यो यहाँनिर हेर्न सक्नुहुन्छ होइन। राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ है, तलपट्टि काठकै रेलिङ युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ है। यो सिँढीको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। ल टक्क यो सिँढी भयो। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो एउटा ओपन रुम रहेको छ है। यस्तो खाले यो पनि लिभिङ रुम खुल्ला बनाउँछु भन्दा मिलो, उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ बाल्कनी हेर्न सक्नुहुन्छ, यस्तो खाले बाल्कनी रहेको छ। यो घरमा प्रत्येक रुममा बाल्कनी रहेको छ। तलपट्टि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा देखाउन चाहे तपाईँहरूलाई यो पनि उज्यालो ठुलो बेडरुम रहेको छ, मास्टर बेडरुम है यो मास्टर बेडरुम रहेको छ, किनकि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम है त, टक्क यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको यो अट्याच बेडरुमको टोयलेट बाथरुम रहेको छ। बाथटब पनि हेर्न सक्नुहुन्छ यसमा होइन, यसो खाले चिटिक्कको रहेको छ। यो टोयलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेँ है त। ल यसै गरी यो मास्टर बेडरुम है त, मास्टर बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क यो साइडमा बेड भयो होइन, र यो साइडमा दराज ऱ्याकहरू, उतापट्टि तपाईँहरूले अट्याच बेडरुमको टोयलेट बाथरुम, तलपट्टि राम्रो खाले फल सिलिङ। र यसो बाहिर निस्किनु पऱ्यो होइन, यहाँनिर मजाको सेपरेट बाल्कनी, एउटा रुमको यो बाल्कनी तपाईँहरूले हेरिहाल्नु भयो होइन त। यसै गरी अब तपाईँहरूलाई उतापट्टि लगेर अर्को रुम पनि देखाउने छु है। यहाँनिरको यो राम्रो खाले बेडरुम हेरिसक्नुभयो, मास्टर बेडरुम। यसमा यो साइड पनि झ्याल रहेको छ र अर्को साइड पनि झ्याल रहेको छ, दुईतिर झ्याल रहेको त एकदमै उज्यालो, र यो साइड पनि झ्याल रहेको छ है। अब तपाईँलाई टक्क उतापट्टि अरू दुईवटा रुमहरू रहेको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा बेडरुम टक्क ल हेर्नुहोस् है त, यो पनि बेडरुम रहेको छ, उज्यालो रहेको छ। यताबाट हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो खाले चिटिक्कको रहेको छ है त। ल यो बेडरुमको दृश्य पनि तपाईँले हेरिहाल्नुभयो होइन। यसको लागि पनि सेपरेट बाल्कनी रहेको छ दुईवटा बेडरुमको लागि है। ल हेर्नुहोस् यहाँनिर यो अर्को बेडरुम, यो पनि एकदमै उज्यालो रहेको छ। दक्षिण पूर्व साइडतिर झ्याल लागेको हुँदा यो पनि निकै उज्यालो बेडरुम रहेको छ, ठिक्क मिडियम साइजको बेडरुम रहेको छ। तपाईँले हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु है, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। यस्तो खाले कमन टोयलेट बाथरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेँ, पक्कै पनि मन पारिसक्नुभयो होला होइन त। यहाँनिरका तपाईँहरूलाई यतापट्टिको यो मास्टर बेडरुम, यो बिचको ओपन स्पेस र यतापट्टि दुईवटा बेडरुमको दृश्य देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेखिहाल्नु होला है त। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यहाँनिरका रुमहरूको दृश्य तपाईँले हेरिसक्नु भएको छ होइन। अब म माथिल्लो तलामा लगेर जाँदैछु है त। टक्क यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ। राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने काठकै रेलिङ युज गर्नुभएको छ यो घरमा, हेर्न सक्नुहुन्छ। र यहाँ माथिपट्टि तपाईँहरूले पूजा रुम, मन्दिर रुमको स्पेस पनि रहेको छ है। र यहाँनिर यो टोयलेट बाथरुम रह्यो, हेर्न सक्नुहुन्छ कमन भने यो साइडमा एउटा यो बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ बेडरुमको दृश्य। यो घरमा अहिले कोही बस्नुहुन्न है, त्यो भएर यस्तो देखिएको छ। एकदमै उज्यालो र ठुला ठुला साइजका रुमहरू रहेको छ। र यो साइडमा पनि अर्को रुम पाउन सक्नुहुन्छ तपाईँले, यो पनि एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले होइन, चिटिक्कको बेडरुम रहेको छ भने यहाँनिर यसको लागि पर्सनल बाल्कनी रहेको छ। ल हेर्नुहोस् है त, पर्सनल बाल्कनी तपाईँहरूले देखिहाल्नुभयो। र यो एकदमै उज्यालो रुम, दुई साइड झ्याल र यो अर्को साइड ढोका रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो रुमको दृश्य देखाइसकेको छु है त। यसै गरी यहाँनिर ओपन स्पेस है त, खुल्ला स्पेस, मजाको प्यासेज भन्दा पनि हुन्छ, खुल्ला स्पेस हेर्न सक्नुहुन्छ। यहाँनिर मजाले बसेर कपडाहरू धुन सक्नुहुन्छ। र यहाँनिर अगाडिपट्टि हेर्नुहोस्, यो मेन हाइवे बाटो है त, त्यसको बारेमा एकैछिनमा जानकारी दिन्छु। अझै माथि टपमा लाँदैछु तपाईँहरूलाई। अब तपाईँहरूले यो घरको छतमा आइसकेपछि तपाईँहरूले ट्याक्कै यो पारिपट्टि देखिरहनु भएको छ नि, आहा नि स्विजरल्यान्ड पार्क है। अब ठ्याक्कै यो घरको यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, दक्षिण साइड पश्चिम साइडतिर यो ठ्याक्कै चन्द्रगिरीको केबुल कार।
अब पश्चिम फर्केको यो चिटिक्कको पूर्व पश्चिम फर्केको यो सुन्दर घरको दृश्य देखाइसकेको छु। र यो अगाडिपट्टि 20 फुटे बाटो भए तापनि होइन, मजाले केटाकेटी खेल्ने ठाउँ होइन, अगाडिपट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा कलोनी जस्तो छ, त्यो भएर सेपरेट ठाउँ भन्दा पनि हुन्छ है त। यस्तो राम्रो घरको दृश्य तलदेखि माथिसम्म तपाईँलाई सम्पूर्ण देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला है त। अब यो घर किन्दै गर्दा फाइदा के त? फाइदा चाहियो नि त। फाइदा लगभग तपाईँहरूलाई जग्गाको मूल्यमा आयो एउटा फाइदा है। यो एरियामा लगभग 60 को हाराहारी जग्गाको मूल्य लगाइदिउँ, 60 देखि 65 लाख चले पनि हाइवे बाटो त्यही नै हेर्न सक्नुहुन्छ। 20 फुटे बाटोमा 60 को हिसाब गर्दा पनि लगभग तपाईँहरूले जग्गाको मूल्य हालेर यति राम्रो यति सुन्दर भूकम्पपछि बनेको घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। एउटा फाइदा भनेको त्यो भयो। अर्को फाइदा भनेको यो अगाडि सुरुङ मार्ग तपाईँहरूले देखिरहनु भएको छ। सुरुङ मार्गको ठ्याक्कै यो जक्सन मेन पोइन्ट भइसकेपछि पछि व्यापार बिजनेस बढेर जाने त्यो त सबै भइ नै हाल्छ। दुईवटा फाइदा है। अब रुटको गाडी तपाईँहरू जताबाट आउँदा पनि पूर्व पश्चिमबाट जताबाट आउँदा पनि रुटको गाडीबाट टुप्लुक्क झरेर आफ्नो घरमा 3-4वटा किता अगाडि आउँदा आइपुग्नुहुन्छ है त। अब पानी बत्ती होइन बाटो प्रशस्त मात्रामा सुविधा भइसकेपछि यो घर किन्दै गर्दा सस्तो ब्याजदरमा लोन पनि पाउनुहुन्छ। आहा, नि तपाईँहरूले यस्तो राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, किनौ किनौ पनि लागिसक्यो होला, पक्कै पनि लागिसक्यो। अब जग्गाको मूल्यमा आएको घर तपाईँहरूले मजाले पाउनुहुन्छ है त। अब तपाईँहरूलाई यो घरको बारेमा सारा सम्पूर्ण जानकारी दिनेछु है। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका ठ्याक्कै यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुरुङ मार्गबाट निस्केको यो जक्सन पोइन्ट भन्दा पनि हुन्छ है त। ठ्याक्कै यो जक्सन पोइन्टको अगाडिपट्टि रहेको 6 आना क्षेत्रफलमा बनेको 3 तालाको घर 2076 सालमा फिनिसिङ भएको घर बिक्रीमा रहेको छ। टक्क अगाडिपट्टि 20 फुटे पिच नै बाटो रहेको छ है। यस्तो राम्रो घर हजुर जताबाट आउँदा पनि एकदमै सेन्टर लोकेसनमा रहेको छ है। ट्याक्कै यो घरको पश्चिम दक्षिण साइडतिर ठ्याक्कै केबुल कार रहेको छ भने पूर्व साइडतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ वाइड गुम्बा, स्विजरल्यान्ड पार्क, कालु पाडे सबैको दृश्य हेर्न सक्नुहुनेछ। जताबाट आउँदा पनि एकदमै सेन्टर लोकेसनमा रहेको घरको मूल्य जम्मा जग्गाको मात्रै मूल्य हालेर यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब ट्याक्क तलपट्टि दुईवटा रुम र टोयलेट बाथरुम, त्योभन्दा माथिपट्टि ठुलो एउटा लिभिङ रुम र डाइनिङ सेटअप भयो, अर्को भनेको किचन रुम भयो, अर्को भनेको बेडरुम पनि पाउनुहुन्छ है त। अगाडि मजाका 3वटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस र साइडमा एउटा सानो गार्डन पनि रहेको छ है। त्योभन्दा माथिपट्टि आउनुहुन्छ भने एउटा मास्टर बेडरुम रहेको छ, दुईवटा बेडरुम रहेको छ भने एउटा लिभिङ रुम र अर्को पनि बेडरुम रहेको छ है। टोयलेट बाथरुम त भइ नै हाल्यो। त्योभन्दा माथि पनि आउनुहुन्छ भने टक्क मजाका बेडरुमहरू रहेको छ भने ओपन स्पेस रहेको छ। यो घर किन्दै गर्दा सुविधा के, प्रत्येक रुममा एउटा बाल्कनी रहेको छ है, बाहिर आएर मजाले फ्रेस हावा खान सक्नुहुन्छ। यस्तो राम्रो घर बिक्रीमा रहेको छ, मौकाको फाइदा उठाइहाल्नु होला। अब यो टोटल 6 आना क्षेत्रफलमा बनेको 2076 सालमा फिनिसिङ भएको घर, 20 फुटे बाटोमा ढलको निकास भइसकेको, बाटो पिच नै रहेको छ, पश्चिम फेस गरेको घर रहेको छ। अब यो घरको मूल्य यो एरियामा तपाईँहरू आएर बुझ्न सक्नुहुन्छ। अगाडि हाइवेको त कुरै नगरौँ, भित्री 20 फुटे बाटोमा पनि 60 लाख 65 लाख चलिसकेको छ जग्गाको मूल्य। तपाईँहरूले जम्मा 3 करोड 90 लाख हालेर यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब ढिला किन गर्नुहुन्छ, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।